नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, अफेयरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले कृषि वनको महत्त्वपूर्ण आयामलाई सँगसँगै जोड्न सकिन्छ पशुपालन व्यवसाय र विशेष गरी कृषि अन्तर्गतका पाटोहरूमा हामीले सँगसँगै समन्वय गरेर अगाडि बढ्न सकेको खण्डमा त्यसबाट आउने प्रतिफल र त्यसबाट आउने समृद्धलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीसँग करिब करिब 3 दशकभन्दा लामो समय चाहिँ कृषि वनकै क्षेत्रमा लाग्नुभएका एकजना अग्रज व्यक्तित्व रामप्रसाद गौतम आज हामीसँग हुनुहुन्छ। नेपाल कृषि वन विभाजन केन्द्रका समेत प्रमुख कार्यकारी अधिकृतको रूपमा रहनुभएका गौतमले 30 वर्षभन्दा लामो समयदेखि कृषि वन लगायतका विभिन्न विधाहरूमा चाहिँ काम गर्दै विशेष गरी पशुपालक किसानलाई सहयात्री बन्दै विभिन्न प्रजातिका घाँसका बिउ र बिरुवाहरू समेत बिक्री वितरण गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग कृषि वनसँग जोडिएको समृद्ध र पछिल्लो समयमा धेरै पशुपालक किसान थपिँदै गर्दा चाहिँ विशेष गरी दानामा आधारित व्यवसाय गर्नुभएको छ उहाँहरूले। यो लागतको हिसाबले लागत मूल्य अलि बढ्दो छ र नाफा कम छ भन्ने खालका गुनासोहरू आउँदै गर्दा चाहिँ यसैको लागि अथवा लागत मूल्य कम गर्दै हामीले उत्पादकत्व चाहिँ घाँस लगायत विशेष गरी उग्राउने पशुहरूको लागि चाहिँ विशेष गरी घाँस नै महत्त्वपूर्ण विकल्प बन्न सक्छ है भन्ने खालको अवेरनेसमा समेत लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ रामप्रसाद गौतम। आज हामी उहाँसँग यिनै विषयमा रहेर सवाल गर्दैछौँ र हामीले कार्यक्रमको सुरुवातमा भने कृषि वनको महत्त्वपूर्ण आयाम र कृषि वनलाई हामी सँगसँगै जोड्न सकेको खण्डमा यसबाट हुने प्रतिफल लगायतका विषयमा हामी समष्टिगत संक्षिप्त रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरिएका विषय र उद्घोष गरिएका अतिथिसँग विशेष संवादको साथमा यहाँहरूमा आउनेछौँ। हामीसँगै रहनुहोला।
नेपालमा परापूर्वकालदेखि नै कृषि वन पद्धतिको प्रयोग भएको पाइन्छ। कृषि वन पद्धतिको विश्व इतिहास हेर्ने हो भने विभिन्न मुलुकमा यसको प्रयोग शताब्दीौँ अगाडिदेखि गर्ने गरेको पाइन्छ। करिब 1700 वर्ष अघिदेखि चीनमा कृषि वनको उपयोग गरिँदै आएको देखिन्छ। युरोपमा पनि मध्ययुगसम्म खोरिया खेती प्रचलनमा थियो। विभिन्न देशमा कृषि वन पद्धतिका विविध रूपहरूको स्थानीय आवश्यकता अनुसार इतिहासका कालखण्डमा प्रचलित थियो। अहिले विश्वभर अनेकौं प्रकारका कृषि वन पद्धतिको उपयोग भइरहेको छ। सामान्यतया नेपालमा रहेका कृषि वन पद्धतिलाई खेतीमा आधारित कृषि वन र वनमा आधारित कृषि वन गरी दुई किसिमले विभाजन गर्न सकिन्छ। खेतीमा आधारित कृषि वन अन्तर्गत घर बगैँचा, खेतबारी वरिपरि रुख लगाउने, कृषि वन, मत्स्य पालन, बागवानी बारीसँग अन्तर्खेती आदि पर्छन् भने वनमा आधारित कृषि वन अन्तर्गत वनचरण, वनमा गैर काष्ठ वन पैदावार, खोरिया आदि पर्छन्। नेपालको भौगोलिक जटिलतासँग सँगसँगै कृषि वन पद्धति पनि हिमाल, पहाड र तराई क्षेत्र अनुसार विभिन्न किसिमका रहेका छन्। नेपालको सन्दर्भमा कृषि वन पद्धतिको बहुउपयोगी देखिएको छ। यसको विकास तथा विस्तारले ग्रामीण क्षेत्रको जीविकोपार्जनमा महत्त्वपूर्ण योगदान पुर्याउने देखिन्छ। कृषि वन पद्धतिको सिद्धान्त नै उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, वातावरण संरक्षण र अन्ततः जीविकोपार्जनमा सुधार गर्नु नै हो। कृषि वन पद्धतिको अवलम्बनले बालीमा विविधीकरण, माटोमा उर्वरा शक्तिमा वृद्धि, जग्गाको अधिकतम उपयोग र भू संरक्षण हुने गर्छ। यसरी कृषि वनले एकातर्फ किसानहरूको उत्पादन बढाउनुको साथै आय आर्जनमा वृद्धि गर्छ भने अर्कोतर्फ जैविक विविधता संरक्षणमा समेत मद्दत पुर्याउँछ। विभिन्न प्रजातिका चरा, बिरुवा, बालीदेखि अनेकौं प्राणीहरूका लागि कृषि वन पद्धति एक उपयुक्त वासस्थान हो। बोट बिरुवाको जराले माटोलाई समाइराख्नाले भुछ्याइको रोकथाममा मद्दत पुगेको छ। अहिले जलवायु परिवर्तनका नकारात्मक प्रभाव देखिरहेको अवस्थामा कृषि वनले जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरणमा समेत विशेष भूमिका खेलिरहेको छ। अनुकूलन अर्थात् परिवर्तित वातावरणमा घुलमिलका लागि कृषि वनले ग्रामीण जनतामा आधारभूत आवश्यकता खाद्यान्न, काठ, दाउरा, डाले घाँस, भुइँघाँस आदिको पहुँच बढाई जलवायु परिवर्तन र अनुकूलमा मद्दत पुर्याएको छ। यसैगरी बोट बिरुवा संरक्षण र प्रवर्धनले वायुमण्डलको कार्बन सञ्चित गरी जलवायु परिवर्तनलाई न्यूनीकरणमा समेत सहयोग गरेको छ। नेपालमा हाल कृषि वनले अहिलेको वर्तमान र भविष्यमा चाहिने आवश्यकताहरू दाउरा, डालेघाँस, भुइँघाँस, काठ आदि परिपूर्तिमा समेत योगदान पुर्याएको छ। यसरी कृषि वनले वन क्षेत्रको अत्यधिक चाप समेत घटाई वन संरक्षणमा विशेष भूमिका खेलेको छ। कृषि वन पद्धति अन्तर्गत हुर्काउने रुख प्रजातिहरूको छनौटमा सहजै स्थापना हुने, छिटो बढ्ने, बहुउपयोगी, माटोको उर्वरा शक्ति बढाउने, गहिरो जरा भएको, बजार भाउ भएको जस्ता गुणहरूले युक्त रुखहरूको छनौट गर्नुपर्छ। यसैगरी कृषि वन पद्धतिमा कृषि बालीमा हुनुपर्ने विशेषताहरूमा बाली पूर्ण र आंशिक रूपमा छाया सहने, बालीले रुखसँग पानी, प्रकाश र ठाउँको लागि कम प्रतिस्पर्धा गर्ने, बाली छोटो समयको छिटो बढ्ने, गाह्रो वातावरणमा पनि बाँच्न सक्ने र छिटो आम्दानी दिने गुण भएको हुनुपर्छ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, आज हामीले कृषि वनको महत्त्वपूर्ण आयामलाई सँगसँगै जोड्ने प्रयास गरेका छौँ। हामीसँग 30-32 वर्षदेखि चाहिँ कृषि वनकै क्षेत्रमा लाग्नुभएका रामप्रसाद गौतम हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। गौतम सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद, एकदम ठिक छ सर।
आराम हुनुहुन्छ? अहिले के केमा व्यस्त हुनुहुन्छ?
अब अहिले त तपाईँले पृष्ठभूमिमा भने जस्तै बिउ बिरुवाकै काम गर्ने, कृषि वनको घाँसकै कुराहरूमा, अब यो चाहिँ बर्खामा राख्ने, अहिलेको सिजनमा राख्ने घाँसका कुराहरू कसरी व्यवस्थापन गर्न सकिन्छ, किसानलाई कसरी उपलब्ध गराउन सकिन्छ, सरल कसरी बनाउन सकिन्छ, हाम्रो यही नै काममा तल्लीन छौँ सर हामी।
मैले अलिकति पृष्ठभूमि पनि बाँधेको थिएँ, हुन त यहाँसँग अलि पहिला पनि हामी कुराकानी गरेका थियौँ, यद्यपि नयाँहरूलाई काम लाग्छ।
हजुर हजुर सर।
विशेषतः पछिल्लो समयमा कृषि वनको महत्त्वपूर्ण आयामलाई कृषि वनका विभिन्न बिरुवाहरू, घाँस लगायतका बिउ र बिरुवाहरू उपलब्ध गराउँदै आउनु पनि भएको छ र सिन्धुपाल्चोकमा चाहिँ घाँसको स्रोत केन्द्र पनि राख्नु भएको छ है।
हजुर हजुर।
अलिकति आफूले अहिले पछिल्लो समयमा गर्दै गरेको काम पनि बताइदिनुहोस्।
असिमजी यस्तो छ, अब हामी सानो कार्यक्रममा आधी घन्टाको समयमा कति कुरा व्यक्त गर्न सकिएला भन्ने एउटा कुरा रह्यो होइन। दोस्रो कुरा चाहिँ के भने हामीले अहिले लगभग यो तपाईँले पृष्ठभूमिमा भने जस्तै 30-32 वर्षको अवधिमा कृषि वनको क्षेत्रमा गर्दै आएका विभिन्न अनुभवहरू हामीसँग छन् है।
ओ पक्कै पनि
ती अनुभवहरूका आधारले के भन्छ भने वास्तवमा किसानलाई कृषि वन नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसभित्र पनि पशुपालन गर्ने किसानलाई चाहिँ घाँस खेतीको अझ ठुलो चाहिँ सपोर्ट पुग्छ, योगदान पुग्छ कृषि वनभित्रै भन्ने कुराहरू हुन्छ। र कृषि वन भन्ने बित्तिकै एउटै जमिनमा अन्नबाली, तरकारी बाली, घाँस बाली लगायत पशुलाई पनि उचित व्यवस्थापन गरेर गर्न सक्ने एउटा सानो जिस्टको रूपमा मैले यहाँलाई कृषि वनको चाहिँ बारेमा भने होइन। अब अहिलेको अवस्थामा सरस्वती हेर्दा के देखिन्छ भने हामी चाहिँ चिथोरिया चिथोरिया भइरहने, युवा शक्ति जति चाहिँ विदेश पलायन भइरहने, राज्यले यस्ता कुराहरूमा चासो नदिने हुँदाखेरि कता कता कहिले कहिले चाहिँ निराश लाग्ने। अर्कोतिर के हुन्छ भने अब केही कुराको अलिकति चल्यो भने सोसियल मिडियाबाट, विशेष गरेर युट्युब, फेसबुक लगायतका मिडियाहरूबाट चाहिँ दिन दुगुना रात चौगुनाका हिसाबले वाहियात हल्लाहरू मचाउने, त्यसले गर्दाखेरि किसानले केही गर्छु भनेर लाग्दा पनि किसान पनि नकारात्मक हुनुपर्ने अवस्था बाध्यता चाहिँ हामीले अहिले यो विगतको ठ्याक्कै 8-10 वर्षको बिचमा हेर्दाखेरि विशेष गरेर बाख्रा पालन गर्ने किसानहरूमा अहिले हेर्नु त बाख्रा पालन गर्ने किसानहरू जिरो, हिजो सबै चाहिँ 101 विज्ञ भनेर तपाईँकै कार्यक्रममा कति विज्ञ बनेर आए, अहिले कहाँ गए त ती?
8-10 वर्षदेखि हो।
तिनले किसानलाई कहिले फाइदा दिए, कहिले चाहिँ किसानको पक्षमा कुराकानी गरे त भन्दा त्यो चाहिँ फाइदा लुट्ने हिसाबले अगाडि बढेको अवस्था छ। धेरै कोणबाट धेरै क्षेत्रबाट त्यसरी आइरहेको अवस्थाले गर्दा हामीले सञ्चालन गरेको, हामीले भनेको कृषि वन चाहिँ पूर्ण रूपमा सञ्चालन गर्न अथवा पूर्ण त्यसले चाहिँ तार्किक निष्कर्षमा पुग्नको निम्ति चाहिँ अलिकति समस्या भइरहेको अवस्था चाहिँ छ।
अनवरत रूपमा चाहिँ 30-32 वर्षदेखि विभिन्न घाँसका प्रजाति, विशेष गरी स्थानीय जातका घाँसहरू, त्यसै गरी विदेशबाट पनि आएका जातहरूलाई विशेष गरी किसानलाई कुन कुन आवश्यक हुन्छ भनेर बिक्री वितरण गर्दै आउनु भएको छ है।
एकदम सर, हामीले नेपाल कृषि वन बिउ बिजन केन्द्रको होइन, अब यसको चाहिँ विभिन्न नामले परिचित हुँदै आयो। कहिले नेपाल कृषि वन बिउ बिजन सहकारी, कहिले न्याप्सकोल कृषि वन, कहिले एग्रो फरेस्ट्री नामले चाहिँ सम्बोधन हुँदै आएर चाहिँ संस्थागत रूपमा संस्थाको नाम मिलाउने कुरोमा अहिले नेपाल कृषि वन बिउ बिजन केन्द्र भएको छ। हुन त यसले विगत 2052 सालदेखि निरन्तर नेपालमा कृषि वन क्षेत्रका बिउ बिजनहरूको चाहिँ सङ्कट भयो, समस्या भयो। अब वन जोगाउनका निम्ति बिउै चाहिन्छ, घाँस जोगाउनको लागि बिउै चाहिन्छ, बिउ जोगाउनु पर्छ भनेर चाहिँ हामी निरन्तर संस्थागत रूपमा 52 सालबाट हो भने मैले त 49 साल पुस 1 गतेबाट मैले यहाँसँग पटक पटक भन्ने पनि गरेको छु, सूर्यकोट डालेघाँस विकास समिति गठन गरेर यही ट्याक्क आएको थियो होइन।
हामी पुसमा पनि कुराकानी गर्दा ठ्याक्कै एकै वर्ष त्यो समय पुगेको थियो।
तपाईँको 2049 साल पुसबाट चाहिँ हामीले सुरुवात गरेको हो र अहिले यो अवस्थामा आइपुग्दा चाहिँ मैले मेरो पहलबाट मैले टोटल्ली 2061 सालबाट जिम्मा लिएर, संस्था जिम्मा लिएर काम गर्दै आउँदाखेरि अहिले 162वटा प्रजाति, ती प्रजाति चाहिँ अधिकांश हाम्रा नेपालका रैथाने जात हुनु भने केही केही चाहिँ तपाईँले भने जस्तो बाहिरबाट आएका त्यसलाई हाइब्रिड बनेका जातहरू पनि छन्। त्यो हामीले कुरा गर्दा हेर्दाखेरि के हुनुपर्छ भने तपाईँले अघि पृष्ठभूमिमा चाहिँ दानाको कुराहरू उठाउनु भएको थियो। हामीले लगाएको घाँसले त्यो दानाले गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अहिले साथीहरूले के गर्नुहुन्छ घाँसकै रूपमा भने रेड नेपियर, अब अहिले लास्टमा त्यो मात्रै बाँकी छ, अरू चाहिँ सकियो। अहिले कसै कसैले कुराकानी गर्नु भने रेड नेपियरको कुरा गर्नु मात्रै हुन्छ होइन। नेपियरका कुनै पनि जातहरू भनेको छिटो बढ्ने घाँसहरू चाहिँ के हुन्छन्, उत्पादन चाहिँ दियो तर त्यसले दिनपर्ने पौष्टिक तत्त्वहरू चाहिँ प्राप्त गर्दैन पशुले। घाँस त के को लागि खुवाउने भन्दा पशुको लागि खुवाउने, पौष्टिक तत्त्वहरू प्राप्त गर्नका निम्ति चाहिँ रैथाने चिजहरूलाई पनि जोड दिनुपर्छ। नेपियर सँगसँगै अरू डाले घाँसहरू पनि कोसे अकोसे लगायतका सबै प्रकारका घाँसहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर हामीले निरन्तर यही कुरा भन्दै आयौँ। हिजो पनि भन्दै आयौँ, आज पनि भन्दै आयौँ। हामीलाई केही छैन, बिचमा 2 दिन युट्युब चलाएर फेसबुक चलाएर चाहिँ गर्नेहरूसँग हामीलाई केही भन्नु लिनु दिनु छैन। तर हाम्रो लिनु दिनु कहाँनिर हो भने राज्यका निकायहरूले नगरेको काम हामीले गरेका छौँ, राज्यले संरक्षण नगरेको कुराहरू हामीले गरेका छौँ। बिउ बिजन समितिले बिउको चाहिँ स्थानीय बिउहरूको दर्ता गर्ने प्रोसेस कानुन बनाउन भर्खर पेसिया छ। हामीले त त्यो दर्ता प्रक्रिया त विगतदेखि गर्दै आइसकेका छौँ, त्यो त हामीले राज्यलाई सहयोग गरेको हो नि, होइन? त्यसले गर्दाखेरि चाहिँ विभिन्न कुराहरू पनि अरू पनि छन्, जस्तै तपाईँको आयातित चिजहरूले चाहिँ हाम्रा स्थानीय लोकल चिजहरू सबै मासिएर जान्छन्। साथीहरूले नेपियर नेपियर भन्नुभएको छ घाँसमै, हामीले घाँसको कुरा गरिरहँदा त्यो नेपियर लगाउँदाखेरि हाम्रा खेतबारीमा अरू कति चिजहरू चाहिँ नोक्सान भएका छन् त, त्यो त कसैले हेरेको छैन नि, त्यसलाई लाउने कसरी हो त्यो हेरेको छैन नि। साथीहरूले ल्याएको छन्, लगाएका छन्, होइन? अब अहिले ती बाख्रा पाल्ने गाई पाल्ने मान्छेहरूले सबैले छोडिसके, त्यो चाहिँ एउटा झन् अर्को जङ्गलको रूपमा, दूषित जङ्गलको रूपमा परिणत भएको छन्।
जस्तो गौतम सर
यी कुराहरूलाई रोक्नलाई हामीले विगतदेखि काम गर्दै आइरहेको छौँ।
यहाँले भनिराख्नु भएको छ यो एक दशकदेखि अलिकति विकृत बढी आयो भन्न खोज्नु भएको छ। यद्यपि किसानहरूले सही कुरा चाहिँ बुझ्नु पऱ्यो भन्ने खालको सन्देश दिनको लागि पनि हामी यहाँसँग कुराकानी गर्ने गर्छौँ, बेला बेला दुःख पनि दिन्छौँ, यहाँ आइ पनि राख्नुहुन्छ, हाम्रा किसानमा आफ्ना कुराहरू प्रष्टसँग बताउने पनि गर्नुभएको छ।
हजुर, होइन, ठिक छ,
जस्तो अहिले यहाँले भन्दै गर्दा पशुपालन व्यवसायलाई चाहिँ व्यवस्थित बनाउनको लागि वास्तवमा चाहिँ घाँसहरूलाई नै व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ।
एकदम एकदम घाँसलाई व्यवस्थित गर्नुपर्छ। कोसे घाँस, अकोसे घाँस, डाले घाँस, होइन? सिजन पनि हिउँदे सिजन र बर्खे सिजन दुईवटा हुन्छन् सिजनली घाँसहरू पनि। यी कुराहरूलाई चाहिँ त्यो एउटा मात्रै चिजलाई चाहिँ टन्न मन्न लगाएर उत्पादन टन्न मन्न लिएर पुग्दैन पशुलाई। त्यसभित्र मिश्रित रूपमा विभिन्न प्रकारका मिश्रित रूपमा चाहिँ घाँस लगाउनुपर्छ। किन मिश्रित रूपमा लगाउनुपर्छ भने पशुलाई अगाउनु पनि पर्छ, त्यो खाइसकेपछि उसले पाउनु पर्ने पौष्टिक तत्त्वहरू, दुध बढाउने, मासु बढाउने लगायतका पौष्टिक तत्त्वहरू पनि ती घाँसहरूबाट उसले चाहिँ प्राप्त गर्नुपर्छ। तपाईँ कल्पना गर्नुहोस्, तपाईँलाई भातको मात्रै थुप्रो लगाइदियो भने तपाईँले कति खान सक्नुहुन्छ र कति दिन खान सक्नुहुन्छ। तपाईँलाई 84 व्यञ्जन गरेर सबै कुरा मिसाएर राखिदियो भने तपाईँले निरन्तर खान सक्नुहुन्छ। पशुले पनि त्यस्तै हो, एउटा मात्रै घाँस हामीले कुनै पनि पराल घाँस अथवा थुप्रो लगाइदियो भने उसले एक दिन खान्छ, दुई दिन खान्छ, तेस्रो चौथो दिनबाट खाना पनि छोड्छ उसले, त्यसपछि उसले पाउने तत्त्वहरू पनि पाउँदैन। त्यसो भएको हुनाले हाम्रो प्रयत्न के रहिरहेको छ भने नेपाल कृषि वन बिउ बिजन केन्द्रले मिश्रित रूपमा घाँस खेती गर्नुहोस्, निरन्तर गर्नुहोस्, व्यावसायिक रूपमा गर्नुहोस् भनेर हामीले चाहिँ पटक पटक किसान दाजुभाइहरूलाई भनेका छौँ। त्यो हामीले भनेको तौल तरिकासँग उहाँहरूले घाँस खेती गर्नुभयो भने अवश्य दानामा पनि, दाना खुवाउँदै नखुवाउनुहोस् भन्ने होइन, दानाको आवश्यकता पनि पर्छ, सबै कुरा न्यूनतम, एकदम न्यूनतम चाहिँ सिफारिस मात्रामा भनौँ न, डक्टरहरूले सिफारिस गरेको छ त, सिफारिस मात्रामा दाना खुवाउनको निम्ति ती प्रकारका घाँसहरू खुवाउने हुन्छ।
न्यूनतम।
अब दाना मात्रै खुवाएर पनि भएन, अर्थ छैन। त्यसो भएको हुनाले पशुको निम्ति चाहिँ पशु पनि प्राणी भएको चिज हो, जस्ता कुरा मान्छेहरूका लागि आवश्यकता पर्छ त्यो पशुलाई पनि ती सबै कुरा आवश्यकता पर्छ, शरीरलाई चाहिने कुराहरू, तब बल्ल दुध मासु वृद्धि हुन्छ। लागत कम गर्न पनि यिनी कुराहरूले सपोर्ट गर्छ भन्ने लाग्छ। यदि यहाँहरूलाई यसका बारेमा थप जानकारी चाहिन्छ भने हामीसँग त समय अहिले त टिभीमा त थोरै हुन्छ होइन, मलाई फोन गर्नुहोस् 9851159630 फोन गर्न सक्नुहुन्छ। वा हामीले चाहिँ हाम्रो नेपाल कृषि वन बिउ बिजन केन्द्रले 5-7वटा चाहिँ किताबहरू प्रकाशन गरेको छ, ती किताबहरू अध्ययन गर्न सक्नुहुन्छ।
मैले अलिकति किताबको कुरा पनि जोड्न खोजेको थिएँ। अहिले 5-7वटा चाहिँ प्रकाशन गरेर बजारमा पनि ल्याउनु भएको छ है।
हजुर,
अहिले नयाँ पनि तयारी हुनुहुन्थ्यो नि यहाँको बिचमा?
नयाँ नयाँ तयारी छ सर। अहिले हामीले चाहिँ यो स्थानीय गाई भैँसी पाल्ने र बिउ उत्पादनको प्रकाशन मुखमा आइपुगेको छ।
ए
6वटा भन्दा पछाडि 7औँ र 8औँमा चाहिँ, 7औँमा चाहिँ तपाईँको बिउ उत्पादन प्रविधि होइन। अब त्यो बिउलाई पनि उत्पादन गर्ने जोगाउने कुराहरू चाहियो। त्यसपछि आठौँमा चाहिँ गाई भैँसी पालन, स्थानीय गाई भैँसी पालन भनेर त्यो चाहिँ तयारीमा छ।
भनेपछि अलिकति यो पहाडतिर हेर्ने भने चाहिँ यो बाली चक्रको अवस्था अलिक बिग्रिया छ कि पशुपालन र कृषिलाई सँगसँगै लग्यो भने चाहिँ त्यसबाट दिने प्रतिफल, त्यसबाट आउने आम्दानी, उत्पादन लागत पनि कम हुने कुरा छँदै नै छ। त्यसबाट पाउने मलले चाहिँ विशेष गरी हाम्रो कृषिको लागि काम गर्ने कुरा धेरै कुरा छन्। तर यो चक्र पनि अलिकति बिग्रेको जस्तो देखिन्छ कि पछिल्लो समयमा
होइन, त्यो त पहाडमा मात्रै होइन सर, पहाड तराई सबैतिर बिग्रिएको छ अहिले। जुन मान्छेको एउटा खेतीपाती गर्ने सिस्टम छ नि, सेड्युलै बिग्रिएको छ।
सेड्युल नै बिग्रिया छ।
अलिकति चाहिँ प्रकृतिले पनि त्यो कुरालाई अलिकति असर बनाएको छ होइन, चाहिँ आफसे आफ हुने कुराहरूमा पनि। अनि दोस्रो कुरा चाहिँ अहिले यो पछिल्लो चरणमा हाम्रो मुलुकमा धेरै बाटाघाटाहरू खुलिरहेछन् नि, त्यसले गर्दा चाहिँ यो वातावरण असन्तुलन भएको पनि छ होइन। यस्ता कुराहरूले चाहिँ समस्या भएको छ भने अघि मैले भने जस्तै तपाईँको अब गाउँमा युवा छैनन्, कुनै पनि गाउँमा युवा छैनन्। अब हाम्रो पुस्ताले मात्रै हो खेतीपाती जान्ने, अर्को पुस्ताले खेतीपाती जान्ने सम्भावना देखिँदैन। त्यो कारणले पनि त्यो चक्रमा चाहिँ असर पुगिरहेछ। बिस्तारै बिस्तारै चाहिँ यी कुराहरू हान्दै गएको छ। अब हामीलाई राम्ररी अनुभव छ, हामीले 30 वर्ष पहिलाको किसान हामीले भेट्दाखेरि त्यो किसान 50 वर्ष थियो भने अहिले 30 वर्ष 80 वर्षको भयो त्यो मान्छे, त्यसले केही पनि गर्न सक्दैन। उसको छोरोले यो काम अब अलिअलि खेतीपातीको थोरै गर्छ, उसको नातिले गर्दै गर्दैन भनेपछि अब त्यो चाहिँ सिस्टम त कसरी चलेर जान्छ? सिस्टम त ब्रेक हुँदैछ होइन। अझ यति मात्रै होइन, अझ यसमा के छ भने तपाईँको दुध, किसानले दुध उत्पादन गरेर बेच्ने ठाउँ छैन होइन। अब दुध इन्डियाबाट आइदिएछ, दुध इन्डियाबाट आएको दुध चाहिँ 30 रुपियाँ आइसीमा नेपाल आउँछ अरे, अब नेपालको दुध चाहिँ तपाईँको 74 रुपियाँ प्रति लिटर पर्छ भनेपछि व्यापारीहरूले त इन्डियाको दुध ल्याउने भयो होइन। त्यो दुधकै नाममा अखाद्य तत्त्वहरू पनि मिसाएर बेचिरहेको छ। त्यो भएपछि किसानले उत्पादन गरेको चिज चाहिँ दुध राम्रोसँग बिक्री नहुने बित्तिकै यो ब्रेक त थ्रो हुने नै भइहाल्यो। अनि घाँस खेती कसले गर्छ, अनि यसको सिस्टममा कसरी आउँछ होइन। त्यसो भएको हुनाले चाहिँ यी धेरै कुराहरू छन्। हामीले हाम्रो चाहिँ प्रोग्रामको यो चाहिँ एकाधी घन्टाको प्रोग्रामले यस्ता कुराहरूलाई पुग्दैन भन्ने मलाई लाग्छ। किनभने मैले यो पटक पटक उठाइरहेको श्रृङ्खलाबद्ध कुरा गर्न पायो भने चाहिँ त्यसले अलिकति किसानले पनि बुझ्छ। हामी त अहिले छलफलमा हुन्छौँ, तपाईँले क्वेसन सोध्नुहुन्छ, त्यो क्वेसनलाई जस्टिफाइड गर्नका निम्ति एक दुईवटा उदाहरण ल्याउँदाखेरि अलि बाहिर पुगिन्छ, अलि बाहिर पुगेपछि किसानले बुझ्ने त त्यो ठाउँै हुँदैन होइन। एउटा टिभीमा अनुहार देखाउने मात्रै जस्तो हुन्छ।
होइन, ठिक छ। जस्तो गौतम सरले भन्दै गर्दा यो कुरालाई पनि हामी सुधारौँला। विशेष गरी अझै यो पशुपालक किसानहरूलाई तालिम लिने अथवा यस्ता कुराहरूमा अलिकति बढी ज्ञान राख्ने, अलिकति बढी फोकस गरेर चाहिँ व्यवसाय गर्न अथवा चाहिँ लगानी गर्नको लागि पनि यहाँले पटक पटक आग्रह पनि गर्नुहुन्छ। यो पर्याप्त त होइन, यद्यपि हामीले एउटा लिङ्केजको लागि जस्तो कसैले पशुपालन गर्दै हुनुहुन्छ अथवा घाँस खेतीको बारेमा बुझ्न खोज्दै हुनुहुन्छ भने यहाँ चाहिँ एउटा पर्याप्त माध्यम त बन्न सक्नुहुन्छ नि भनेर पनि हामीले सटिकमा कुराकानी गरेका हुन्छौँ।
अनि एकदम एकदम सकिन्छ सर। अनि एकदम हामीले अहिले विभिन्न सङ्घ संस्था लगायत कम्पनीहरूसँग, ब्याङ्कहरूसँग कोअर्डिनेसन गरेर तपाईँले भनेको कुरा थप के हो भने कोही किसानले भैँसी पालन गर्छु, मसँग पैसा छैन भन्यो भने हामीसँग समन्वय गर्नुभयो भने हामीले चाहिँ उहाँलाई 2 लाखसम्मको भैँसी किनिदिने व्यवस्था गर्छौँ। उहाँले दुध बेचेर चाहिँ भैँसीको दुधको के भैँसीको पैसा तिर्नुहुन्छ। अब ब्याङ्कसँग पनि हामी साथ बिना धितो, तपाईँलाई एउटा मोबाइलमा चाहिँ चलाएको भएर बिना धितोमा चाहिँ हामीले 2 लाखसम्म त्यही भैँसी धितो होइन चाहिँ व्यवस्था गरिदिन्छौँ।
भनेपछि यहाँहरूले ब्याङ्कसँग नै साझेदारी गर्नुभएको छ?
यसको ज्वलन्त उदाहरण हामीले सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका 5 नम्बर वडामा धेरै किसानहरूलाई चाहिँ भैँसी वितरण गरेर त्यो चाहिँ के हुँदो रहेछ भनेर हेरी पनि सक्यौँ।
यो कहिले कुरा थियो? यो कस्तो प्रतिक्रिया आयो त्यहाँबाट?
हामीले गत वर्ष भदौबाट सुरु गरेको राम्रो भएको छ। अब कोही कोही भैँसीहरू चाहिँ अलि लामो समय दुध नदिँदाखेरि हाम्रो 18 महिने किस्ता हुन्छ किसानले तिर्न पर्ने, भैँसी चाहिँ अलिक चाँडै थाकिदियो भने अलिकति समस्या हुँदो रहेछ, नत्र राम्रो आएको छ। र आज मैले तपाईँलाई घाँस खेतीसँगै जोडेर यो कुरा पनि गरेँ। अब किसानहरूले गाई पाल्ने, बाख्रा पाल्ने, भैँसी पाल्ने हामी सक्षम छौँ, गर्छौँ, तर पैसा छैन भन्नुभयो भने एकजना किसानलाई एकजनाको नाममा 2 लाखसम्म बिना धितोमा चाहिँ ब्याङ्कबाट लोन मिलाइदिएर उहाँहरूलाई चाहिँ के अरे भैँसी पाल्ने व्यवस्थापन लगायत घाँस खेती के के आवश्यकता पर्छ ती सबै कुराहरू चाहिँ हामीले व्यवस्थापन गरेर लास्टमा बजारसम्म पनि जोडिदिने। अब बजारको मूल्य चाहिँ हामी ग्यारेन्टी लिन सक्दैनौँ, किनभने यो नेपाल हो होइन, यहाँ चाहिँ जे पनि हुनसक्छ, बजारसम्म जोडिदिने र चाहिँ चलन चल्तीको मूल्यमा उहाँहरूले बेच्न सक्ने। अहिलेको अधिकांश गाउँहरूमा चाहिँ तपाईँको डेरीहरू पुगेका छन् होइन, दुध बेच्न खासै त्यति समस्या छैन।
समस्या छैन, महँगो मूल्यमा नै बिक्री भइरहेछ।
कस्तो ठाउँमा समस्या छैन, जुन ठाउँमा चाहिँ तपाईँको क्युको गाडीहरू पुगेको छ त्यो ठाउँहरूमा चाहिँ खासै दुध बेच्न समस्या छैन। अब दुध बेच्ने सम्भावना भएको ठाउँमा चाहिँ हामी यो काम गर्न पनि तयार छौँ। तालिमहरूको कुरा त पटक पटक असिमजीको कार्यक्रममा भने हुनाले मैले भन्ने कुरा असिमजीलाई सबै थाहा छ भन्ने हिसाबले पनि मैले कमै भने।
यो आवश्यक पनि छ कि यो टेक्निकल कुरा र प्राविधिक कुरा नबुझेर सुरुवात गर्नेहरू असफल पनि देखिन्छन् र यो कुरालाई फलो गरेर गर्नेहरू नै सफल छन्। सफल भएका उदाहरण त धेरै छन् यहाँसँग, धेरै
धेरै हामीसँग धेरै छन्, विफल भएको उदाहरण पनि धेरै छन्। विफल हुने चाहिँ अनावश्यक दौडिएर बाठो भयो भने के हुन्छ भन्छ नि, काग पनि मर्छ भने जस्तै गरेर अनावश्यक बाठो भएर होइन, अब चाहिँ सिमेन्टी उद्योग गर्ने मान्छेहरू बाख्रा पाल्न झरेका थिए, गाई पाल्न झरेका थिए होइन, त्यो धेरै कमाउँछु भनेर हो। पशुपालन र कृषिबाट चाहिँ एकैचोटि दिन दुगुना रात चौगुना चाहिँ हुँदैन, समय लाग्छ, सिस्टमले गर्दै जानुपर्छ, समय लाग्छ, दिगो हुन्छ र दीर्घकालीन हुन्छ, सम्भव पनि छ।
समय लाग्छ, तर सम्भव छ, सम्भव छ। यही नै सुझाव दिनुहुन्छ यहाँले।
मैले धेरै किसान साथीहरूलाई यही नै सुझाव दिन्छु।
अहिले यो समयमा हामी करेन्ट कुराकानी गर्दै गर्दा विशेषतः देशैभरिका किसानहरूले तपाईँको आवाज सुनिराख्नु भएको छ। यो सुन्दै गर्दा चाहिँ विशेष अहिलेको सिजनमा चाहिँ कस्ता घाँसहरू रोप्न उपयुक्त छ?
अब ठ्याक्क तपाईँको घाँसका बिरुवाहरू रोप्ने अथवा घाँस लगाउने सिजन भने चाहिँ बिरुवा लगाउने जेठको 15बाट तपाईँको साउन 15, साउन मसान्त, भदौ 15सम्म सबै प्रकारका बिरुवाहरू लगाउन सकिन्छ। त्यो जेठ 15मा लगाए जस्तो बिरुवा साउन 15मा लगाएको हुँदैन, साउन 15मा लगाए जस्तो बिरुवा भदौ 15मा लगाएको हुँदैन। भदौको 16 गतेबाट चाहिँ किसान दाजुभाइलाई बिरुवा नरोप्नुहोस् नै भन्छु म, किनभने त्यो चाहिँ लगभग खेरै जाने हो होइन। अब अहिलेको ठ्याक्कै सिजन भनेको चाहिँ लगभग बर्खे सिजनका घाँसहरू लगाउने टाइम गइसक्न आँट्यो, हिउँदे सिजनलाई तयारी गर्ने बेला हुँदैछ।
अलिअलि छुटेको छ भने ए
अब कसै साथीहरूको छुटपुट छ भने बिरुवा रोप्न बाँकी छ भने चाहिँ राई खनायो, निमारो, बडर, दुधिलो, गोगन होइन, किम्बु, चाहिँ तपाईँको इपिल, टाँकी, कोइरालो, मेन्दोला, भटमासे यिनीहरूको चाहिँ बिरुवाहरू छन्, बिउहरू छन् भने र लगाउने बेला भयो यति बेला। अब अर्को वर्षको लागि तयार गर्नको लागि चाहिँ मसिनो बिउ भएको जस्तो राई खनायो, निमारो, दुधिलो, गेडुलो लगायतका जातहरूको चाहिँ नर्सरी राख्नलाई सुरु गर्ने बेला भयो। हामी भदौको पहिलो सातामा छौँ, यो बेलामा चाहिँ नर्सरी गर्न सुरुवात गऱ्यौँ भने असारको लागि बिरुवाहरू तयार हुन्छ। र अनि हिउँदको लागि चाहिँ अब हिउँदे घाँस उत्पादन गर्नको लागि रुटिन अनुसारको तयारी गर्ने बेला पनि अहिले चाहिँ भइरहेको अवस्था छ। हुन त यतिखेर चाहिँ तपाईँको संसारै हरियो छ, उदाहरण उखान पनि छ नि, साउना आँखो पुग्या डिङ्गो चाहिँ तपाईँको चैतमा पनि हरियो देख्छ भने जस्तो होइन। अहिले हरियो देखेर भएन, त्यो चैतमा चाहिँ घाँसको समस्या हुनका लागि नगर्नका लागि चाहिँ के गर्नु पर्यो भन्दा अहिलेदेखि तयारी गर्नु पर्यो।
अहिलेदेखि तयारी गर्नु पर्यो। गौतम सर, निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। हामी कुराकानीको अन्त्यमा खण्डमा पनि आइसकेका छौँ।
हजुर
अहिले सिन्धुपाल्चोकमा घाँस स्रोत केन्द्र यहाँहरूले स्थापना गर्नुभएको छ।
हजुर,
हामी त्यहाँ चाहिँ के के पाउँछौँ भने अलिकति जानकारी दिनु न।
हामीले विशेष गरेर जे जति घाँस हामीले उत्पादन गर्छौँ त्यसको सबै अनुसन्धान चाहिँ सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका वडा नम्बर 5 सूर्यकोटमा चाहिँ हाम्रो स्रोत केन्द्र छ।
इन्द्रावती गाउँपालिका
त्यहाँ चाहिँ हामीले अनुसन्धानै गर्ने हो। कुनै पनि नयाँ जातलाई विकास गर्नु छ भने कति उत्पादन दिन्छ, अब चाहिँ त्यसको रोप्दाखेरि उम्रिनेदेखि लिएर गएर बढ्ने हुर्किने उत्पादन कति दिन्छ र त्यसले पशुमासम्म चाहिँ के कस्तो प्रभाव पार्छ भनेर 1-2 वर्षको हामीले चाहिँ परीक्षण गराउँछौँ त्यो होइन। त्यो चाहिँ स्रोत केन्द्रको रूपमा। अब के के छन् भन्दा चाहिँ हामीसँग भएका चिजहरू प्रायः सबै छन्।
अहिले भनेको हामीले 162 सधैँ नै छन्, त्योभन्दा धेरै छन् अझै।
हामीले 20 प्रजातिहरूको चाहिँ त्योभन्दा धेरै छन्, तिनीहरूको कतिपय त त्यो रिलिज गर्ने भन्ने रहेछ सरकारले होइन, त्यो गर्न बाँकीहरू पनि छन्, त्यो हेर्ने कुराहरू पनि छन्। त्यो लगायत अरू बिरुवाहरू पनि हामीले चाहिँ छ भने हाम्रो त्यहाँ तालिम सेन्टर पनि छ होइन। अब त्यहाँ अनुसन्धान हेर्ने कुराहरू भयो, तालिम सेन्टरका कुराहरू भयो, बिरुवा अब मान्छे कहाँदेखि त्यहाँ पुगेको हुन्छ अनि अब त्यो सबै कुरा बुझेपछि चित्त बुझ्यो भने अब बिरुवा लिन त अन्त जाने कुरो भयो भने त्यहाँबाट बिरुवा लिएर पनि जान्छन् होइन। अब कतिले किनेर लान्छन्, कतिले ल भन्छन्, अब उत्तिकै पनि पठाइदिने। अब उहाँ चाहिँ पुग्नु पर्यो, अनि उहाँ पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ
त्यहाँबाट नसकेको काम चाहिँ कोटेश्वरबाट गर्नुभएको छ यहाँले। कोटेश्वरबाट बिउ र बिरुवा, बिरुवा भन्दा नि बिउको मात्रै गर्नुहुन्छ,
कोटेश्वरबाट चाहिँ हामीले अधिकांश बिउको मात्रै काम गर्छौँ होइन। बिरुवा चाहिँ अलिकति भोलममा आएर कसैलाई जान समस्या भयो भने गाडीको गाडी टु गाडी मिलाइदिने काम चाहिँ कोटेश्वरबाट हुन्छ।
उताबाट ल्याएर राख्नुहुन्छ।
बाँकी बिरुवाको काम चाहिँ सबै सिन्धुपाल्चोकबाट हुन्छ भने बिउको काम चाहिँ कोटेश्वरबाट हुन्छ हाम्रो।
हुन्छ सर, निकै महत्त्वपूर्ण विषय। हामी कन्ट्याक्ट नम्बर फेरि एकपटक सेयर गर्न चाहन्छु। अगाडि भन्न त भन्नुभएको थियो यहाँले।
हजुर, मेरो 9851159630।
9851159630।
630। नेपाल कृषि वन बिउ बिजन केन्द्र, काठमाडौँ कोटेश्वर, स्रोत केन्द्र चाहिँ सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका 5 सूर्यकोट।
हुन्छ, हामीलाई समय दिनुमा हामी धेरै आभारी छौँ।
हजुर,
यहाँप्रति फेरि पनि कृतज्ञ छौँ। हामी अब कुराकानीलाई फेरि पनि हामी श्रृङ्खलाबद्ध रूपमा कुराकानी गरौँला भन्दै फेरि पनि आभार भन्दै बिदा गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्ते।
नमस्कार। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले 30 वर्षभन्दा लामो समयदेखि कृषि वनको क्षेत्रमा विशेष गरी घाँसका विभिन्न प्रजातिहरूको बिउ बिरुवा उत्पादन गर्दै, संरक्षण गर्दै, प्रवर्धन गर्दै, प्रसार गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो रामप्रसाद गौतम। आज हामी उहाँसँग यिनै विषयमा रहेर सवाल जवाब गर्दै थियौँ र विशेष गरी पशुपालक किसानहरूको लागि ध्यान दिनुपर्ने कुराहरू लगायतका कुराहरूमा हामी केन्द्रित हुँदै थियौँ। उहाँलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या जिज्ञासा भए भने यहाँहरूले 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत निःशुल्क रूपमा चाहिँ हामीले यहाँहरूका गुनासाहरूलाई सम्बोधन गर्ने प्रयासमा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।